मार्च 11 2025 आजको सेयर बजारको अपडेट। नमस्कार अनि स्वागत छ मेरो यो अपडेट अथवा एनालिसिसको एकदमै छोटो भिडियोमा। अब कस्तो हुँदो रहेछ भने मार्केट घट्दै गएपछि चाहिँ भिडियो बनाउनु पनि मान्छेलाई जाँगर नलाग्ने हुँदो रहेछ। यहाँ कसैले त अब यहाँ चाहिँ मार्केट घट्यो अब भिडियो बनाउनेहरू गायब हुन्छन् भनेर पनि भन्नु हुँदो रहेछ, मलाई पनि भन्नुभयो। तर जे आफूले देखेको, फेरि मलाई आफूले देखेको कुरा सेयर गर्न मन लागेर सेयर गरेको। अब यहाँहरूलाई थाहा छँदैछ यो भिडियोको आधारमा यहाँले किनबेच डिसिजन लिनुहुन्न। मैले चाहिँ मलाई लागेको कुरा सेयर गरेको, यसलाई रेफरेन्सको पर्पोजले चाहिँ लिन सक्नुहुन्छ। ल, आज मार्केटले के गर्यो पहिले त्यो हेरौँ, त्यसपछि मैले के स्ट्राटेजी आज लिएको थिएँ र आजको मार्केट सिनारियो चेन्जले भोलिका लागि के स्ट्राटेजी टेन्टेटिभली तयार गरेको छु र टेक्निकल्ली सामान्य कुरा, एकदम डिप टेक्निकल होइन कि सामान्य टेक्निकल्ली चाहिँ के भयो र मार्केट घट्नुका के के कारणहरू हुन सक्छन् भन्ने पनि म सर्ट रूपमा भन्छु। अब अहिले चाहिँ हामी नेप्सेमा गएर चाहिँ हेरौँ नेप्सेले के गर्यो। नेपाल स्टक एक्सचेन्जमा म गएँ। अब यहाँ हेऱ्यो भने 32.21ले चाहिँ मार्केट घटेको देखियो। अब हामीले यहाँ हेर्दाखेरि सुरुमा त अलिकति बढेकै हो, बिचमा अलिकति घटेर फेरि बढ्ने प्रयास पनि गरेको थियो, ग्रिन भएकै हो मार्केट होइन। त्यतिखेर अलिकति बढ्ने रहेछ कि भनेर बाईहरू गर्ने कुराहरू पनि आए। त्यसपछि चाहिँ साँच्चै भन्ने पनि घटेको घटै नै यो उठ्नै नसकेकै देखिन्छ। यो लास्टमा अलिकति भनेको यो जहिलेको पनि एउटा चाहिँ के भन्ने विशेषता हो त्यो, त्यसलाई बढेको हामी भन्दैनौँ। सो 33वटा स्टक बढे, 208वटा घटे, 3वटा अनचेन्ज रहे, यो सामान्य कुरा भयो। अब यसमा आजको दिनमा मैले हेरेको चाहिँ यत्रो एग्रेसिभली घट्दा चाहिँ के भयो त भन्दाखेरि केही चाहिँ सर्किट लेभलको छेउछाउमा, जस्तो यो महालक्ष्मी विकास ब्याङ्क सर्किट नै लगभगमा पुग्यो र यो WNLB पनि झन्डै सर्किटमा पुग्यो, अरू यहाँ छन् र विकास ब्याङ्कले चाहिँ आज अलिकति ड्राइभ गरेको देखियो। त्यसको लागि चाहिँ मैले यहाँ चाहिँ अब थोरै सब इन्डिसेसमा गएर हेर्न मन लाग्यो। जस्तो यहाँ हेरियो भने आज डेभलपमेन्ट ब्याङ्क्सको इन्डेक्स चाहिँ 1.93 पर्सेन्टले बढेको छ ग्रिन, यस्तो अवस्थामा पनि। अब यसका कारण के के हुन सक्छन् अब त्यसलाई फेरि हामी अलिअलि चर्चा गर्न सक्छौँ। अब अरू यसो हेर्दाखेरि चाहिँ दोस्रो पछ्याउनेमा चाहिँ म्यानुफ्याक्चरिङ छ 2.49, त्यसपछि म्युचुअल फन्ड सबभन्दा कम घटेको देखिन्छ। अब ब्याङ्किङ इन्डेक्स पनि 1% कम नै घटेको छ। त्यसले गर्दा ब्याङ्किङ अस्ति पनि केही दिन बढेको थियो, त्यो बढेको भित्रै मार्जिनभित्रै रहेर घटेको र ब्याङ्किङ घट्न चाहिँ अलिक गाह्रो गाह्रो मानेको अरूको तुलनामा भनेर हामी हेर्न सक्छौँ। नत्र भने सामान्यतः सबै नै घट्न त घटेकै हुन्। अब यसलाई चाहिँ हामीले यसरी चाहिँ हेऱ्यौँ। अब HRL आजको टर्नओभरमा हाईमै रह्यो हामीले देख्यौँ, तर यसको प्राइस चाहिँ हिजोभन्दा राम्ररी नै घटेको छ। NRIC को पनि प्राइस घटेर सेकेन्डमा आएको छ। GMLI यो अहिले मार्केटको एकदमै छलफल चर्चामा आइरहने नै स्टक हो, किनभने रिसेन्टली IPOबाट आएको, लिस्टिङ भएको। अब यो बढ्दै गएर कहाँ पुग्छ, कहिले स्वाट्ट झर्छ भन्दा भन्दै पनि यो अलिकति ब्यालेन्स रूपमै अहिले यसले काम गरिरहेकै देख्छौँ। यो सामान्य कुरा नै भयो। अब हामी चाहिँ थोरै के कुरा गरौँ भने यो घट्नुको रिजन चाहिँ के हुनसक्छ भनेर अलिकति मैले पनि यसो सामान्य एनालिसिस गर्दाखेरि एउटा चाहिँ अस्ति हामीले यो राजनैतिक केही इम्ब्यालेन्स भनौँ न, उथल पुथल नै त नभनौँ, केही अलिकति डिस्टर्बेन्स आउँछ कि भनेर अस्तिदेखि मान्छेको चासो छ। अहिले पनि त्यो कुरा चल्न छोडेको छैन, अलिअलि संसद भवनतिर पनि कता कता कुराहरू निक्ल्यो भन्ने कुरा पनि छँदैछ। र यो चाहिँ सेयर मार्केट चाहिँ सानो सानो कुराले असर गर्ने एकदम सेन्सिटिभ एरिया भएकोले गर्दाखेरि यसको पनि यसले केही गर्दैन, यो तुरुन्तै हुने केही होइन भन्ने कुरा हुँदाहुँदै पनि कतै सेयर बजारलाई त इम्प्याक्ट गर्छ होला भन्ने डर चाहिँ भइरहँदो रहेछ। त्यसको इम्प्याक्ट एउटा रहि नै रहेको जस्तो लाग्छ। अर्को चाहिँ अलिकति इन्टरनेसनल न्युजहरू पनि छन्, जस्तो अमेरिकाका नयाँ राष्ट्रपतिले अलिकति यो ड्युटीहरूमा भनौँ न इन्टर कन्ट्री ड्युटीहरूमा चाहिँ अलि ठुलो ड्युटी लाउने, फेरि कहिले हटाउने, कहिले छलफल हुने, कहिले यो हुने, त्यसले गर्दा त्यहाँको सेयर बजारमा पनि इम्प्याक्ट परेको र हुँदा हुँदा कतिले त के लेखिदियो भने यसले चाहिँ ओभरअल इकोनोमीमै इम्प्याक्ट पर्न सक्छ, मुद्रा स्फीति नै आउन सक्छ भन्ने खालको सम्म कुरा लेखिदिए। त्यसको पनि सामान्य असर हुन सक्ला कि जस्तो मलाई लाग्छ। अनि अर्को चाहिँ के हुनसक्छ भने यो प्यानिक सेल गर्ने प्रवृत्ति भनेको घटेपछि चाहिँ अरू कुरा नहेरिकन होइन यो त घट्ने रहेछ, बरु म त बेच्छु, जति 1 रुपियाँ नाफा भयो भने अथवा थोरै घाटा पनि बेच्छु बेच्छु भनेर कुनै बेस बिना पनि हुरुरु बेच्ने हाम्रो चलन छँदैछ। म पनि कहिले कहिले बहकिएर त्यस्तोमा लागिरहेको हुन्छु। सो यो सामान्य भयो। अर्को कारण भनेको चाहिँ टेक्निकल एनालिसिस। टेक्निकल एनालिसिसले चाहिँ चार्टहरूले चाहिँ नियमित चाहिँ यो सेलको कुराहरू देखाइराखेको, जसले गर्दाखेरि जो सर्ट टर्म ट्रेड गर्नुहुन्छ, स्टप लसमा विश्वास राख्नुहुन्छ, उहाँहरूले बेच्नु भएकै हो। त्यसले गर्दाखेरि पनि अलिकति इम्प्याक्ट परेको हुनसक्छ भन्ने मलाई लाग्छ। अब अलिकति थोरै टेक्निकल चार्ट एकदम जेनरल्ली हेरौँ अनि त्यसपछि चाहिँ हामी फेरि के का आधारमा भोलि के गर्न खोजिन्छ भन्ने कुरा पनि कुरा गर्न सक्छौँ। मैले यहाँ चार्ट अलिकति अघि हेरेर थोरै तयार गरेको थिएँ भिडियोलाई छोटो बनाउनलाई। सो हामी यही 2929को भर्खरको टपबाट फर्केको नै हामीले सम्झेका छौँ र हामी चाहिँ हाम्रो यो भनौँ न ग्रोथ सुरु भएको थियो 2675 लगभगबाट, यहाँबाट सुरु भएको र यसरी बढ्दै बढ्दै यहाँ गएर फर्केको पनि आज 1 2 3 4 5 6 7 दिन भयो र कन्टिन्यू नै हाम्रा बियरिस क्यान्डल बनिराखेका छन्। हुन चाहिँ अब मारावाजु टाइप चाहिँ क्यान्डल हिजो पनि थिएन, आज पनि छैन, अलिकति विक चाहिँ फेरि तलमाथि नै छ, त्यसले गर्दा ब्यालेन्सिङ विक भन्न सकियो। र हिजो मैले एउटा सिम्पल ट्रेन्ड लाइन यहाँबाट कोरेको थिएँ र त्यो ट्रेन्ड लाइन चाहिँ अझै ब्रेक गर्न बाँकी छ, त्यसले गर्दा ट्रेन्ड लाइन छोएर फर्किन सक्छ कि भोलि भनेर हिजो मैले एउटा चाहिँ सानो एक्सपेक्टेसन राखेको थिएँ, तर आज चाहिँ त्यसलाई पनि ब्रेक गरेर यो तलतिर गयो। त्यसले गर्दाखेरि अब टेक्निकल्ली चाहिँ हामीले हेर्ने हो भने अब अर्को सपोर्ट चाहिँ जहाँबाट बढ्न सुरु गरेको 2675तिर भनौँ, यहीलाई नै चाहिँ एउटा चाहिँ सपोर्ट मानेर फर्किन सक्छ भनेर सपोर्टको आधारले हामीले भन्न सक्छौँ। अब हुन चाहिँ यतिमै पनि यति दिन घटिसकेपछि भोलि अलिकति पोजिटिभिटी, किनभने कतिवटा स्टकको मूल्य घटेको र मान्छेहरू चाहिँ पैसा लिएर बसेको अवस्थामा चाहिँ भोलि अलिकति बाई आयो भने यहाँबाट थोरै माथि जाने सम्भावना चाहिँ भोलिलाई पनि रहन्छ। तर यो माथि गए पनि टिक्दैन कि फेरि यो 2675मा आएर मात्रै फर्किने हो कि भन्ने कुरा चाहिँ हामीले अलिकति अन्दाज चाहिँ गर्न सक्छौँ होइन। अब अर्को चाहिँ मैले अझ यहाँ अलिकति लामो एउटा ट्रेन्ड लाइन पनि तानेको थिएँ। यो चाहिँ 2675ले पनि रोक्न सकेन भने कतै यो अलिक परबाट तानेको ट्रेन्ड लाइनले फर्काउँछ कि भन्ने पनि मैले सानो आशा राखेको हो। अब हुन चाहिँ टेक्निकल कुराहरू भनेको मैले भनिराखेको हुन्छु, यो पास्टको हेरेर फ्युचरलाई चाहिँ इतिहास दोहोरिन्छ भनेर गेस गर्ने हो। ठ्याक्कै यस्तो इम्प्याक्ट यस्तो खालको नदेखिन पनि सक्छ र यदि यो सपोर्टले पनि थाम्न सकेन भने चाहिँ हामीले स्ट्रङ सपोर्ट चाहिँ फेरि यही 2580लाई नै लिनुपर्ने हुन्छ, किनभने यसमा चाहिँ अलिकति धेरै पटक टेस्ट गरेर फर्केको ठाउँ हो भनेर हामीले भन्नुपर्ने अथवा बुझ्नुपर्ने नै हुन्छ भन्ने मलाई लाग्छ। अब हामीले चाहिँ यो हेर्दा हेर्दै चाहिँ हामीले के कुरा गर्यौँ भने अब यस्तो अवस्थामा कस्तो डिसिजन लिइन्छ भन्दाखेरि चाहिँ सबैको इन्भेस्टरको अथवा ट्रेडरको आफ्नो नेचर अनुसार उहाँहरूसित भएको बुझाइ, उहाँहरूको रिस्क लिने क्षमता, उहाँहरूसित भएको अभाइलेबल ब्यालेन्स पैसा सेयर किन्नलाई रहेको ती सबै कुराले इम्प्याक्ट गर्ने हुन्छ। अब त्यो आधारले यसै त भन्न सकिँदैन, तर मैले गर्ने खालको चाहिँ के भने आज पनि मैले नाफा भएका 10% भन्दा बढी नाफा भएको सेयरलाई मैले आज केही बेचेँ र आज मेरो केही बाई अर्डर पनि एक्जिक्युट भएको छ निकै राम्रै सस्तै रेटमा, किनभने यो कन्टिन्यू लागेपछि आफ्नै स्टक, अब जस्तो यहाँ मैले त के गरेँ भने यो त नेप्सेको चार्ट हेरेँ, तर हामीले स्टक वाइज चार्ट हेर्दा त स्टक वाइज चार्टले बाई सिग्नल दिएको अवस्थामा हामी बाई पनि गर्न सक्छौँ। अब स्टप लसको कुरा पनि आउँछ। स्टप लस चाहिँ यहाँहरूको स्टप लस हिट भयो भने जसले चाहिँ सिस्टम अनुसार चाहिँ स्टप लस हिट हुँदा म ठ्याक्कै चाहिँ सेल गर्छु भन्ने राख्नुभएको छ भने उहाँले स्टप लस पनि गरिरहनु भएको छ र गर्नु त्यो राम्रो पनि हो। तर अलिकति ट्रेडिङ सर्ट टर्म ट्रेडिङ मात्रै नभएर अलिकति फन्डामेन्टलसित लिङ्क गरेर अलिकति होल्डिङ गरेर गर्ने ट्रेडहरू जस्तो छ भने चाहिँ मेरो विचार चाहिँ के हो भने स्टप लस गर्नुभन्दा बरु त्यो कुन पोइन्टसम्म जाँदैछ त्यो आफ्नो पार्टिकुलर स्टक त्यसलाई हेरेर बरु एभरेजिङतिर जान पनि सकिन्छ, जुन मैले गरेँ र गर्दैछु। भोलिको लागि पनि मेरो त्यही नै स्ट्राटेजी हुन्छ। अब तपाईँहरूको स्ट्राटेजी केही छ भने कमेन्ट गर्न सक्नुहुन्छ। अदरवाइज आर्थिक कारणले अथवा कुनै अर्थव्यवस्था मन्दी आउने कारणले चाहिँ यो बजार घटेको होइन, किनभने यहाँले हेर्नु रेमिटान्स पनि बढिरहेछ, हाम्रो विदेशी मुद्रा सञ्चित पनि एकदमै मजाले बढिरहेछ र एक्सपोर्टहरूमा पनि हामीले अब राम्रो गर्न धेरै नगरे पनि हामीले पहिलेभन्दा राम्रो गरिरहेछौँ। सो त्यसले गर्दाखेरि अर्थव्यवस्थाले त्यस्तो इम्प्याक्ट पार्नुपर्ने अवस्था छैन। त्यसले गर्दाखेरि मार्केट फर्किने नै हो। अहिलेको अलिकति केही दिनको प्यानिक सेल हो र घट्ने स्टाइल चाहिँ एकदम डरलाग्दो देखियो नि त, एकदम रेड क्यान्डलका क्यान्डल भएको गर्दा अलि अझ प्यानिक सेल आएको हो कि भन्ने पनि लाग्छ। र आजको भोल्युम हेर्दाखेरि चाहिँ अब त्यति फेरि भोल्युम र नम्बर घटाइ हेर्दा त्यति धेरै प्यानिकै चाहिँ होइन होला, अलि ब्यालेन्स नै हो, पार्सियल्ली मात्रै मान्छेहरूले चाहिँ सेल गरेका हुन् भन्ने देखिन्छ। अदरवाइज त यति मात्रै अङ्क घट्नुपर्ने होइन, अझ बेसी नै घट्नुपर्थ्यो, त्यसरी अतालिने नै हो भने जस्तो मलाई लाग्छ। धेरै धेरै धन्यवाद। यहाँहरूलाई लागेको कुरा पनि कमेन्ट गर्न सक्नुहुन्छ। Happy trading and happy investing. फेरि अर्को भिडियोमा भेट्नेछौँ।